जोय छोराको ड्याडी हो म। पैसा के गर्ने भन्दाखेरि अब विदेश जाने, पैसा कमाउने, यताउता होइन, एकदमै पैसामै गइयो हो। अब परमेश्वरलाई छोडेर अब पैसा कमाउन गएको मान्छे हो, पैसा टन्न कमाएर ल्याउँछ होला भन्दा त जिरो छैन हो, पैसा त छैन। यहाँ जब म यहाँनिर भूपाल सरहरूसँग जोडिएँ, हाम्रो गुरुबालाई त मैले पहिल्यैदेखि नै चिनेको होइन सर, हामीले पहिल्यैदेखि नै चिनेको। भूपाल सरसँग पछि जोडियो। त्यो बेला म लास्टै बिमारी। हेर्नुहोस्, परमेश्वरमा यदि मण्डली आउन छोड्नु भएपछि, आफ्नै जिन्दगी जिउन थाल्नु भएपछि पैसा कमाउनु होला भिन्नै कुरा हो, तपाईँ फेम कमाउनु होला भिन्नै कुरा हो, संसारले तपाईँलाई चिन्ला सब भिन्नै कुरा हो। तर जब तपाईँ परमेश्वरबाट टाढा हुनुहुन्छ नि, त्यो बेला चाहिँ त्यो नेम फेमले पैसा केही कुरा पनि इम्पोर्टेन्स म्याटर गर्दो रहेछ, त्यसले तपाईँलाई केही पनि दिँदो रहेछ। ए प्रभु, मलाई यस्तोसम्म लाग्थ्यो मान्छे हाँस्दाखेरि पनि मलाई यार रिस उठ्थ्यो क्या, के गरी हाँस्न थालेको होला, कस्तो हाँस्न सक्यो होला है, यस्तो रिस उठ्ने क्या भित्रबाट, कसरी हाँस उठ्छ हौ। अलिकति हाँसो त मलाई पनि भए त हुन्थ्यो नि, एउटा एक किसिमको आनन्द मलाई पनि त भयो हुन्थ्यो नि भन्ने किसिमको हुने क्या त। तर मान्छेमा त्यो आनन्द र शान्ति जस्तो कुरा ठुलो कुरा केही पनि होइन रहेछ, केही पनि होइन रहेछ। त्यो मैले व्यक्तिगत रूपमा बुझेको मान्छे, म भुइँ मान्छे भन्छ नि, म भुइँ मान्छे भएर बुझेको कुरा हो कि। किनभने मसँग सबै कुरा छ, यही चाहिने सब कुरा छ, तर आनन्द छैन। बुढा म त प्रेग्नेन्ट भयो जस्तो छ भन्यो भने, अरे हो र भन्यो भने, अनि हो भन्यो भने थाइरोइड हेर्नुहुन्छ भने 0.001, त्यो हाइपर, त्यो हुने कुरै होइन त्यो क्या त, हुने कुरै होइन। म तपाईँलाई पेपर देखाइदिन्छु क्या त, परमेश्वरको मिराकल हो क्या त्यो। म अब नडराउ भनेर मुखले पो भनेको छु त, मलाई पनि ढुकढुक त डेन्जरै भएको छ, खतरै भएको छ। हेर्नुहोस्, त्यो जस्तैको पीडा केही पनि हुँदो रहेछ है। किन बाउआमा चाहिँ आफ्नो छोरछोरीलाई अलिकति केही हुँदाखेरि पनि किन आत्तिन्छ भन्यो भने मैले बुझेँ क्या त। त्यो दिन 7 मन्थमा गएर एनिमल टेस्ट गर्दाखेरि टाउकोमा पानी छैन। जन्मिनुभन्दा एक हप्ता अगाडि चेक, एक हप्ताभन्दा एक दिन अगाडि चेक गर्दाखेरि किडनीको पानी पनि छैन। It's good, perfectly fine. आमामा हो। अनिखेरि लास्टमा त ठिक छ, सिजर भयो, it doesn't matter, किनभने परमेश्वरले कसरी गर्नुहुन्छ उहाँको हातमा छ। ओ कस्तो बलियो हो भनेर भन्छ हौ नर्सहरू त होइन, कति बलियो हो, आमामा कति बलियो छ। परमेश्वरमा चाहिँ सबै कुरा के छ? सम्भव छ। तपाईँको छिमेकीले तपाईँलाई के भन्ला, त गर्न सक्दैनस् भन्ला, त हुँदैन भन्ला, तपाईँको श्रीमानले त्यो भन्ला, तपाईँ श्रीमतीले भन्ला, तपाईँ बुवा आमाले भन्ला, नो, मेरो परमेश्वरले त्यस्तो भन्दैन। र आज संसारले के भन्छ, आज संसारिक डक्टरले के भन्छ, it doesn't matter. अन्तिम होप र सबैभन्दा शक्तिशाली चाहिँ मेरो परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू मैले भरोसा गरेको कारणले गर्दाखेरि आज मेरो छोरा चाहिँ एकदम ठिक छ, आमामा, एकदम ठिक छ। के खान्छ हौ डेन्जर, लास्टै बलियो छ त, हो त, लास्टै बलियो छ। अनि त्यही हो, तपाईँलाई एउटा आशा चाहिँ म के दिन चाहन्छु भने, तपाईँ म बिरामी छु भनेर नबस्नुहोस् है, किन त्यो बिरामी चाहिँ यसुमा निको हुनु जरुरी छ है। सबैलाई ख्रिस्टको नाममा जय मसीह। आरामै हुनुहुन्छ? सबैले मलाई चिन्नु नै हुन्छ होला। मेरो नाम विकास केसी हो, म गोदावरीको हो। अझ चिन्नु हुँदैन भन्ने चाहिँ मैले भनिदिइहालेको क्या त हजुर। अनि रिसेन्टली अहिले चाहिँ अब मेरो जोय छोराको ड्याडी हो म। अहिले त आएको छैन, मेबी अब एक महिनापछि चाहिँ आउँछ होला। तपाईँलाई मैले आशिष भन्दै गर्दा तपाईँलाई म एउटा कुरा यस्तै भन्न चाहन्छु कि मेरो जीवन है, एकदम सर्टकटमा मेरो लाइफलाई म भन्न चाहन्छु है। आजभन्दा 2016, ओके, 2016तिर हो, त्यो बेला चाहिँ म एकदमै परमेश्वरमा एकदमै अगाडि बढेको व्यक्ति, एकदमै यता जाने उता जाने, एकदमै भनौँ खतरा, सबले चिन्ने हो। अनि त्यसपछि सङ्गति धेरै ठाउँमा गयो है, पूर्व भ्याइयो, पश्चिम भ्याइयो, सबै भ्याइयो क्या त 2016सम्म। अनि त्यसपछि जिन्दगीमा ओह्रालो लाग्न थाल्यो क्या त, लास्टै ओह्रालो लाग्यो क्या त। यतिसम्म ओह्रालो लाग्यो कि सङ्गति भनेको चाहिँ तपाईँको ओझेल के त, पुरै ओझेल, केही पनि छैन, सङ्गति भनेकै छैन। किनभने मैले त्यो बेलामा आफ्नो करियरलाई एकदम फोकस गरेँ। करियर, अब करियर, पैसा के गर्ने भन्दाखेरि अब विदेश जाने, पैसा कमाउने, यताउता होइन, एकदमै पैसामै गइयो। अनि त्यसपछि सेवकाई गयो, सेवकाई पनि गयो, सेवकाईसँग रिलेटेड जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो उनीहरू पनि गए, सबै एक एक गरी छुट्दा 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 त विदेश गइयो। कतार एयरलाइन्समा जब गर्थेँ म, it's very big है, धेरै ठुलो थियो। अब हाम्रो सन्दीप सरलाई थाहा छ, हामी जो सँगै हो होइन। कतार एयरवेजमा जब गरिन्थ्यो, बट त्यहाँबाट पैसा कमाएको एउटा पनि होइन, लु जिरो। पैसा कमाउन गएको मान्छे हो, अब परमेश्वरलाई छोडेर अब पैसा कमाउन गएको मान्छे हो, पैसा टन्न कमाएर ल्याउँछ होला भने त जिरो छैन हो, पैसा त छैन। अनि त्यसपछि फेरि आएँ, त्यसपछि पनि चर्च गएको छैन, गएकै छैन। प्रार्थना गर्ने भने भिन्नै कुरा हो, एउटा भित्रको आस्था हुन्छ नि, कस्तो हुँदो रहेछ भने सन्डे क्लासदेखि नै मण्डलीमा परमेश्वरमा गइसकेपछि एउटा कुरा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो मान्छेले त्यो बाटो चाहिँ बिर्सेको हुँदो रहेछ, बाटो चाहिँ बिर्सेको हुँदो रहेछ। तर बाटो नबिर्से पनि सङ्गति भने त नगएपछि त मान्छे त अब त्यो कस्तो अब कामै नलाग्ने क्या त हो। मेरो जिन्दगी त्यस्तै थियो, त्यस्तै थियो। अब अहिले मलाई मान्छेले भन्छ भने परमेश्वर पाएको तिमीले कति भयो भन्दाखेरि म ढुक्कसँग भन्छु कि म 1 वर्ष भयो भर्खर क्रिस्चियन भएको भनेर भन्छु क्या त। भर्खर भर्खर म क्रलिङ गर्दैछु, क्रलिङ। म 1 वर्ष भयो परमेश्वरलाई चिनेको, वास्तविकता रूपमा who is Jesus भनेर चिनेको चाहिँ म भर्खरै भर्खरै चिनेको, मैले भर्खरै भर्खरै। म यहाँ जब म यहाँनिर भुपाल सरहरूसँग जोडिएँ, हाम्रो गुरुबालाई त मैले पहिल्यैदेखि नै चिनेको, होइन सर, हामीले पहिल्यैदेखि नै चिनेको। भुपाल सरसँग पछि जोडियो। त्यो बेला म लास्टै बिमारी, हेर्नुहोस्, परमेश्वरमा यदि मण्डली आउन छोड्नु भएपछि, आफ्नै जिन्दगी जिउन थाल्नु भएपछि पैसा कमाउनु होला भिन्नै कुरा हो, तपाईँ फेम कमाउनु होला भिन्नै कुरा हो, संसारले तपाईँलाई चिन्ला सब भिन्नै कुरा हो। तर जब तपाईँ परमेश्वरबाट टाढा हुनुहुन्छ नि, त्यो बेला चाहिँ त्यो नेम फेमले पैसा केही कुरा पनि इम्पोर्टेन्स म्याटर गर्दो रहेछ, त्यसले तपाईँलाई केही पनि दिँदो रहेछ। हे प्रभु, मलाई यस्तोसम्म लाग्थ्यो मान्छे हाँस्दाखेरि पनि मलाई यार रिस उठ्थ्यो क्या, के गरी हाँस्न थालेको होला, कस्तो हाँस्न सक्यो होला है, यस्तो रिस उठ्ने क्या भित्रबाट, कसरी हाँस उठ्छ हौ, अलिकति हाँसो त मलाई पनि भए त हुन्थ्यो नि, एउटा एक किसिमको आनन्द मलाई पनि त भयो हुन्थ्यो नि भन्ने किसिमको हुने क्या त। त्यो स्टेजमा पुगेको हो म होइन, एकदमै। अनि मलाई त्यो मान्छे आनन्द आनन्द भन्छ नि, तपाईँलाई केही जस्तो लाग्दैन होला, आनन्द भनेर केही पनि जस्तो लाग्दैन होला, तर मान्छेमा त्यो आनन्द र शान्ति जस्तो कुरा ठुलो कुरा केही पनि होइन रहेछ, केही पनि होइन रहेछ। त्यो मैले व्यक्तिगत रूपमा बुझेको मान्छे, म भुइँ मान्छे भन्छ नि, म भुइँ मान्छे भएर बुझेको कुरा हो कि, किनभने मसँग सबै कुरा छ, यही चाहिने सब कुरा छ, तर आनन्द छैन, शान्ति पनि छैन। त्यसपछि last three years back, 2 years back, मेरो वाइफ 3 वर्ष 4 वर्ष हुँदा मेरो बिहे भएको। अनिखेरि खालि मान्छेहरूले के भन्ने, मैले एकदमै अरू अरू मैले भनेको छैन, यो मात्र टपिकलाई मात्र मैले छुन लागेको हो है, बच्चा भइरहेको छ त्यही भएर मैले यो टपिक मात्र छुन लागेको, धेरै छ यस्तो कुराहरू। अब 4 वर्ष बिहे भइसक्यो, अब बच्चा छैन, घरमा त कराउने त त्यही हो। मान्छेहरूले भने कहिले हो प्लानिङ, कहिले हो?
अरे सबै प्लानिङ गरि नै रहेको हो यार, हुँदैन त म के गरौँ, हुँदैन के गरौँ, बनाएर टक्लक्क लगाएर बनाएर राख्नु नमिल्ने के र, हुँदैन त। अब घरमा पनि त्यही भने, वरपर पनि त्यही भने, एउटा विवाह गरेको एउटा हुन्छ नि जोडीलाई चाहिँ थाहा हुन्छ क्या, it's a very big problem, यो धेरै ठुलो कुरा हो, धेरै ठुलो कुरा हो, धेरै ठुलो प्रब्लम हो क्या त। भयो अनि एउटा भयो, तर 2 महिना पनि टिकेन क्या त, बिमार भयो, त्यो गयो क्या त। अनिखेरि अब झन् अब डिस्पेरेट क्या त, अब कस्तो हुन्छ भने हत्तेरिका नहुने रहेछ हौ, नहुने रहेछ, त्यत्रो वर्ष त भएन, नहुने रहेछ। अनि त अब म त के भने, अनि मैले मनमा चाहिँ के गर्यो, मनमा चाहिँ मैले के अरे ल ठिक छ, it's okay, मेरो लागि मेरो श्रीमती छ, मलाई के चाहियो र, के पनि चाहिँदैन, आखिरमा हुने त श्रीमती नै हो। मैले यसरी मन बुझाएको हो क्या त, यसरी मन बुझाएको। बिमार भएँ, भयङ्कर बिमार भएँ मैले। अनिखेरि यहाँनिर मैले प्रार्थना गर्नु लाएँ, लु मलाई त अब त अति भयो, it's a beyond हुन्छ नि, जब मान्छेलाई बियोन्ड हुन्छ त्यो मान्छे चाहिँ अब लास्टै गाह्रो हुन्छ, it's very hard, it's very hard, धेरै गाह्रो हुन्छ। त्योपछि म सङ्गतिमा आएँ। सङ्गतिमा आइसकेपछि लु मलाई चाहिँ I need pray, मलाई प्रार्थना गरिदिनुहोस्। हेर्नुहोस्, कतिपय अवस्थामा हामी त्यही मेरो परिस्थिति यस्तै हो भनेर बस्दाखेरि चाहिँ त्यो परिस्थिति परिवर्तन हुनेवाला छैन। सबैभन्दा पहिलो कुरा भने चाहिँ परमेश्वरसँग घुँडा टेक्न चाहिँ जान्नुपर्दो रहेछ क्या त। अनि त्यो घुँडा चाहिँ मैले टेकेँ क्या त। आएँ, मैले प्रार्थना मागेँ, गरी मागेँ, in the very next moment म ठिक भएँ, एउटा आशा आयो। तर पनि कति कुराहरू हुन्छ नि होइन, कतिवटा मनको कुराहरू हुन्छ, कतिवटा टेन्सन्सहरू हुन्छ, तिनीहरूलाई मिनिमाइज गरेर त्यसलाई घटाउनलाई यति गाह्रो हुने, यति गाह्रो हुने, यति गाह्रो हुने, बहुतै गाह्रो हुने, लड्नुलाई गाह्रो के, संसार यस्तो डेन्जर कुरा, योसँग लड्नलाई धेरै गाह्रो, धेरै गाह्रो। अनिखेरि यो लडाइँको क्रममा चाहिँ कति पछाडि, कति पछाडि हो, म त कति पछाडि, कति पछाडि। दुःख भन्नुहुन्छ भने सब कुरा छ, घर छ, पैसा छ, सब कुरा छ, इच एन्ड एभ्रिथिङ के भन्नुहुन्छ नाम मसँग त्यो छ के, तर पनि मसँग आनन्द र शान्ति भएको कारणले गर्दाखेरि म एकदमै डेस्परेट, मलाई कहिले पनि त्यस्तो भएन। अनि जब म परमेश्वरमा गएँ सब कुरा ठिक भयो। त्योपछि के भयो, अचम्मको कुरा चाहिँ एक दिन के भन्यो मेरो वाइफले, ए मैले सपना देखेँ, मेरो वाइफले भन्यो, बुढा म त प्रेग्नेन्ट भयो जस्तो छ भन्यो भने, अरे हो र भन्यो भने, अनि हो हो भन्यो भने, अनि त्यसपछि ल ठिक छ, खुसी हुने कुरा भएन होइन, ठिक छ भन्यो भने, त्यसपछि ल चेक गर्न जाउँ न त भन्यो भने हस्पिटल गयो, थाइरोइड हेर्नुहुन्छ भने 0.001, त्यो हाइपर, त्यो हुने कुरै होइन त्यो क्या त, हुने कुरै होइन। म तपाईँलाई पेपर देखाइदिन्छु क्या त, परमेश्वरको मिराकल हो क्या त्यो। 0.001, त्यहाँको डक्टर छक्क पऱ्यो, ऊ प्रेग्नेन्ट छ तर थाइरोइड यस्तो डेन्जर छ क्या त। जब परमेश्वरले दिन थाल्नुहुन्छ नि, तर तब तपाईँको अगाडि कत्रो पहाड छ, it doesn't matter, त्यो पहाडभन्दा ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। अनि परमेश्वरले मलाई दिनुभयो त्यो दिन है, त्यो दिन मलाई मेरो छोरा जोय दिनुभयो। सो त्यो पछि के भयो, 3 महिना बित्यो, ठिक छ, बेबी एकदम फाइन छ। 4 महिना बित्यो, एनोमली टेस्ट गर्न गयो। एनोमली टेस्टमा के भन्छ, टाउकोमा नि पानी जमाएको छ अरे, किडनीमा पनि शून्य छ अरे होइन। क्षेत्रपाटीबाट त हामीले त पुरै निराश भनेर पठायौँ होइन, हे प्रभु भर्खर जन्मिएको छैन यहाँनिर अब यस्तो खालको कुरा देखिन्छ, आत्यो हामी त के गर्ने, त्यहाँ अब नेगेटिभ नेगेटिभ कुरा गर्न थालिसक्यो डक्टरले हो, के गर्ने अब। क्षेत्रपाटीमा गएको थियो हामी एनोमली गर्नलाई, घिन देखाउन हामी मन मनमा देखाएको हो, क्षेत्रपाटीमा गएको। अनि त्यसपछि त्यहाँबाट आयो, ट्याक्सीमा थिएँ, बुढीले भन्छ के भयो यस्तो भनेर भन्छ, आत्तिसक्यो बिचरा होइन। म भन्छु नडराऊ, सबै कुरा ठिक हुन्छ। अनिखेरि म अब नडराऊ भनेर मुखले पो भनेको छ त, मलाई पनि ढुकढुक त डेन्जरै भएको छ, खतरै भएको छ। हेर्नुहोस्, त्यो जतिको पीडा केही पनि हुँदो रहेछ है। किन बाउआमा चाहिँ आफ्नो छोरछोरीलाई अलिकति केही हुँदाखेरि पनि किन आत्तिन्छ भनेर भने मैले बुझेँ क्या त त्यो दिन। अनि त्योपछि लास्टै पीडा, के गर्ने, ट्याक्सीमा आइरहेको छ, त्यहाँ डक्टरले त्यस्तो भनेको छ, त्यसको रिपोर्ट पनि मसँग छ। तर मैले त्यही बेला के भने, येशू ख्रीष्टको नाममा जे डक्टरले भन्ने त्यो कुरा रद्द है। प्रार्थना गरेँ, दिन रात प्रार्थना गरेँ। 7 मन्थमा गएर एनिमल टेस्ट गर्दाखेरि टाउकोमा पानी छैन। अनि किडनी चाहिँ सुन्निएकै छ भन्यो, किडनी चाहिँ सुन्निएकै रहेछ। तैपनि मैले परमेश्वरले के भने, नो, परमेश्वरले दिनुभएको शरीरमा कहिले पनि चोट लाग्न हुँदैन, लाग्दैन पनि। भरोसा मेरो परमेश्वर हो नि त, मान्छे हो र कोही डक्टर हो र? परमेश्वरमा भरोसा हो नि त। त्यसपछि के भयो, जब जन्मिने बेला भयो, 7-8 महिना होला मेबी, जन्मिनुभन्दा एक हप्ता अगाडि चेक, एक हप्ताभन्दा एक दिन अगाडि चेक गर्दाखेरि किडनीको पानी पनि छैन। It's good, perfectly fine. आमामा हो। अनिखेरि लास्टमा त ठिक छ, सिजर भयो, it doesn't matter, किनभने परमेश्वरले कसरी गर्नुहुन्छ उहाँको हातमा छ। आमा ठिक छ, भेरी गुड। सिजर भयो, बच्चा एकदम हेल्दी छ। ओ कस्तो बलियो हो भनेर भन्छ हौ नर्सहरू त होइन, कति बलियो हो आमा, कति बलियो छ होइन। तपाईँले भन्न खोजेको चाहिँ एउटा कुरा यस्तो कुरा हो भने, मैले तपाईँलाई एउटा सान्त्वना चाहिँ के दिन चाहन्छु भने, परमेश्वरमा चाहिँ सबै कुरा के छ? सम्भव छ। तपाईँको छिमेकीले तपाईँलाई के भन्ला, त गर्न सक्दैनस् भन्ला, त हुँदैन भन्ला, तपाईँको श्रीमानले त्यो भन्ला, तपाईँ श्रीमतीले भन्ला, तपाईँ बुवा आमाले भन्ला, नो, मेरो परमेश्वरले त्यस्तो भन्दैन। वचन मैले थाहा छ नि त, तपाईँले वचन कसरी गर्नुभएको छ त्योमा डिपेन्ड गर्छ क्या त। मलाई वचन थाहा छ नि त, वचनले भन्छ म तँलाई सहायता गर्नेछु, भने सहायता गर्नुहुन्छ। म तेरो सहायक हुँ, सहायक हुनुहुन्छ। मैले त्यही भने, मेरो सहायता तपाईँ हुनुहुन्छ, मेरो गोठाला तपाईँ हुनुहुन्छ, मलाई जुटाउने तपाईँ हुनुहुन्छ। र आज संसारले के भन्छ, आज संसारिक डक्टरले के भन्छ, it doesn't matter. अन्तिम होप र सबैभन्दा शक्तिशाली चाहिँ मेरो परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू मैले भरोसा गरेको कारणले गर्दाखेरि आज मेरो छोरा चाहिँ एकदम ठिक छ, आमामा, एकदम ठिक छ। के खान्छ हौ डेन्जर, लास्टै बलियो छ त, हो र, लास्टै बलियो छ। अनि त्यही हो, तपाईँलाई एउटा आशा चाहिँ म के दिन चाहन्छु भने, तपाईँ म बिरामी छु भनेर नबस्नुहोस् है, किन त्यो बिरामी चाहिँ येशूमा निको हुनु जरुरी छ है। म यस्तै नै हो, ल ठिक छ भनेर कतिपय अवस्थामा हामीले चाहिँ के भन्छ, स्वीकारी पठाउँछौँ क्या त। तर जब तपाईँले स्वीकार्नुहुन्छ नि, तपाईँले त्योसँग बाँच्ने, त्योसँग त्यो बिरामीसँग बस्ने चाहिँ तपाईँलाई हेबिचुअल हुन्छ, बानी पर्दै जान्छ। अनि तपाईँले त त्यो केही जस्तो नि लाग्दैन। तर यदि तपाईँले त्यो कुराहरूलाई रेसिस्ट गर्नुहुन्छ, त्याग्नुहुन्छ, छोड्नुहुन्छ, त्यो कुरालाई तपाईँले ढाँट्नुहुन्छ, तब तपाईँको जीवनको त्यो दुःख पनि हट्छ, तपाईँको बिमार पनि हट्छ, तपाईँ निको हुनुहुन्छ। आमेन। सबै तवरले तपाईँ निको हुनुहुन्छ। भरोसा परमेश्वरमा गर्नुहोस्। आमेन। ममा होइन, मान्छेमा होइन। तपाईँको परिस्थिति परिवर्तन गर्ने चाहिँ परमेश्वरै हुनुहुन्छ। आमेन। कसैले होइन, परमेश्वरले नै परिस्थिति परिवर्तन गर्नुहुन्छ। धन्यवाद यो समय दिनुभएको लागि सबैलाई ख्रीष्ट नाममा जय मसीह।